प्राकृतिक सम्पदाको यो एकदमै धनी हो। पानीमा हामी एकदमै धनी छौँ।
तपाईँलाई प्रब्लम लाग्नु मन लाग्छ होला, हेर्नु मन लाग्छ, मेबी नलाग्नु पनि सक्छ।
अब्जर्भ मात्रै गरेर जानु।
तपाईँहरू आएर चिया बगान घुम्नुहुन्छ मात्रै होइन, चिया काटेको पनि सिक्नुहुन्छ, पकाउन सिक्नुहुन्छ, त्यसको एल्टिच्युड बुझ्नुहुन्छ।
भने हामी चाहिँ वर्षेनी 200 बिलियनभन्दा बढी, नेपाली 200 बिलियनभन्दा बढी चाहिँ हामी इम्पोर्ट गरिरहेको छौँ।
कसैलाई थाहा छ रिजन के हुनसक्छ?
त्यही मेन प्रब्लम भनेको चाहिँ टुरिस्टलाई रियल नेपाल देखाउने कि जस्ट वन्डरिङ यहाँ आएर घुमेर मात्रै नजाओस् कि फेमस प्लेस मात्रै हेर्न नजाओस्।
म रेस्टुरेन्ट गएर मोमो खान्छु भने होइन, उहाँले चाहिँ सबै चाख्नु पऱ्यो भन्नुभयो।
ग्लोबली 17.9 मिलियन मान्छेहरू कार्डियोभास्कुलर डिजिजेसबाट मरिरहेका छन् है।
थोरै पैसामा स्किल्स दिने होइन, स्किल्स दियो उनीहरूले अरू ठाउँमा सिकाउनु
यो प्लास्टिक कहाँ गइरहेछ यो सोच्नु न, सीमा गइरहेछ, सीका माछाहरूमा गइरहेछ, माछा भेट्टायो भने भित्र प्लास्टिक नै हुन्छ कि सबै बगाएर लान्छ, हामीलाई प्रब्लमै थाहा हुन्न।
तपाईँको सबैको क्याप्टेन चाहिँ अगाडि आउनुहोस्।
तपाईँले कुनै एउटा मूर्ति किन्नुभयो है, त्यो चाहिँ मूर्ति बाहिर मार्केटमा 2000मा किन्नुहुन्छ, त्यो चाहिँ खास त्यसको लागत भनेको चाहिँ 600-700को बिचमा भएको हुन्छ। तर त्यो बिचको जुन हुन्छ नि 1200-1300को जुन मार्जिन छ त्यो चाहिँ एजेन्टहरूले खाइदिएको हुन्छ कि। त्यही भएर हाम्रो अब्जेक्टिभ भनेको चाहिँ अब यसलाई डिमान्ड र सप्लाईलाई चाहिँ कसरी ब्यालेन्स गरिन्छ नि।
हामी सबले खुकुरी किन्छौँ किनभने हाम्रो हिस्ट्रीसित रिलेटेड छ खुकुरी।
हामी चाहिँ सेन्ट्रल फर्म हुने भयो। सेन्ट्रल फर्म अब हाम्रो मार्केट हुन्छ, यता मार्केट हुन्छ, यता फार्मरहरू हुनुहुन्छ होइन। फार्मर छ, हामीले प्रोडक्सन लिन्छ, हामीले उता बेचिन्छ। यता एज अ मेडिएटर जस्तो हुन्छ, एकदम ट्रान्सपेरेन्सी, एकदम मिरर टाइपको हुन्छ।
मोस्ट अफ दसँग अहिले सबैसँग आफ्नो पर्सनल भेहिकल हुन्छ। उसले के गर्छ, एउटा टुरिस्ट छ भने जान्छ, ऊ पिक गर्छ, आफ्नै बाइकमा पिक गर्छ, उसले पोखरा घुमाउँछ राम्ररी। नेटिभ पिपुल किन, लोकल पिपुल किन भन्दा तिनीहरूले भन्दा राम्ररी स्टोरिज त्यो प्लेसको अरू कसैले थाहा हुँदैन।
हाम्रो मेन भिजन भनेको our vision is to become one of the leading ethical organization who is willing to empower the rural people of Nepal to promote their tradition and culture worldwide.
उहाँले गोराहरू भन्नुभयो नि, अब उता अफगानिस्तानमा त आउला, इन्डिया त आउला, उनीहरूलाई के भन्नु?
गाउँ गाउँमा जाने, त्यो गाउँलाई मोटिभेट गर्ने, त्यो गाउँको की फिचर्सहरूलाई हाइलाइट गरिदिने, त्यसलाई कमर्सियलाइजेसन गरिदिने।
हेलो एभ्री वान, पोखरा एरियामा चाहिँ एउटा मात्रै मेहन्दी ट्रेनिङ सेन्टर छ, तर सिक्न चाहने मान्छेहरू चाहिँ मोर देन 60% चाहिँ नि गर्ल्सहरू छन् होइन।
तीबाट चाहिँ नि रेभेन्यू जेनेरेट गर्न सक्छौँ र अकेजन वाइज ब्राइडल मेहेन्दी, श्रावण र भदौमा चाहिँ नि मेहेन्दी इभेन्ट्सहरूमा चाहिँ बोलाएको छ भने त्यहाँबाट चाहिँ मेहेन्दी लगाइदिएर पनि रेभेन्यू जेनेरेट गर्न सक्छौँ।
जो चाहिँ यो बिहा बेला मेहेन्दी लाउनुहुन्छ नि, उहाँहरूले चाहिँ कति चाहिँ अब यस्तो यङ मानिन्छ नि होइन, उनीहरूको सट्टा त उनीहरूले त अब बिहा हो होइन, मेबी बरु राम्रै खर्च गरेर बरु राम्रै मान्छे ल्याउँला नि भन्ने पनि सोध्न सक्छ नि त।
हामी चाहिँ क्वालिटी पनि दिन्छौँ होइन, क्वालिटीसँगै प्राइस पनि थोरै नै छ कि।
हाम्रो बिजनेस मार्फत हामीले इमर्जेन्सी रिस्पोन्स टाइमलाई 50% र डेथ रेटलाई 20 to 30%ले रिड्युस गरेर हेल्थ केयर इन्डस्ट्रीमा एउटा रिभोल्युसन ल्याउने आशा गरेका छौँ।
एउटा कर्णाली रिजनको मान्छेलाई हार्ट एट्याक आयो होइन, जस्तो त्यो मान्छेले त अब नजिक हस्पिटलहरू पनि छैन, किन भन्दा इमिडिएट ट्रिटमेन्ट पाउने हस्पिटलहरू त्यस्तो हस्पिटल छैन। उसलाई के जरुरी हुन्छ भन्दा एउटा हेलिकप्टरको।
Globally, we have 8.3 tons of plastic produced and 6.3 tons of plastic is wasted every year.
यो नर्मल चाहिँ यहाँ कडुसको पात है, यहाँ माथि दिदीहरूसँग मागेको। खास यसले चाहिँ हाम्रो यो जुन प्लास्टिकको युज हुन्छ नि त्यो रिड्युस गर्न सकिन्छ।
150भन्दा बढी बनाउन सक्छ कि इजिली नर्मल्ली के पात प्लेस गर्यो, प्रेस गर्यो, निकाल्यो, एज कट गर्यो कि एउटा मान्छेले त्यति बनाउन सक्छ।
तपाईँले कुनै पनि सुपर मार्केट दोकान जानुभयो भने उसले एक्स्ट्रा कुनै पनि ब्याग साइजहरू उसले एक्स्ट्रा चार्ज गर्छ कि, त्यो अनुसार मान्छेले पैसा तिर्नु पऱ्यो नि त, अटोमेटिकली प्लास्टिक युज चाहिँ घट्छ कि।
कतिजनाले अब हिजो भनेका पोइन्टहरू क्लियरिफाई हुनुभयो, टाइम पुग्यो कि पुगेन? हुन त सबैजना विनरै हो, किनभने तपाईँहरू यहाँ जिते पनि नजिते पनि काठमाडौँको एसबिसीमा चाहिँ फोर्थ सोसियल बिजनेस च्यालेन्जमा तपाईँहरूलाई
विनर हुनुहुन्छ। विनर मेहन्दी।
लगा दे भाइ, लगा दे।
निखिल सर पनि त्यसमा हेल्प गरिदिनु। पढेर भ्याइसी फिर्ता।